ग्रन्थारम्भ। तीनै लोकका स्वामी सर्वशक्तिमान भगवान विष्णुलाई शिरले प्रणाम गरेर अनेक शास्त्रहरूबाट निकालिएको राजनीतिको समुच्चय ग्रन्थलाई भन्दछु। जुन मनुष्यले यस नीतिशास्त्रलाई विधिपूर्वक पढेर धर्मशास्त्रहरूले बताएको शिक्षामा प्रसिद्ध कर्तव्य, अकर्तव्य, राम्रो कर्म र नराम्रो कर्मलाई जान्दछन्, ती धेरै उत्तम छन्। म लोकको भलाइका इच्छाले यसलाई भन्दछु, जसलाई जान्नाले मात्र अनन्त ज्ञान प्राप्त हुन्छ। मूर्ख चेलालाई पढाउनाले, दुष्ट स्त्रीलाई पालन गर्नाले, दुखीहरूका साथ व्यवहार गर्नाले बुद्धिमान पनि दुखी हुन्छ। असत्य बोल्ने स्त्री, कपटी मित्र, मुखमुखै लाग्ने नोकर र सर्प भएका घरमा बस्नु मर्न समान छ, यसमा सन्देह छैन। विपत्तिका लागि धन बचाउनुपर्छ, धनले स्त्रीको रक्षा गर्नुपर्छ र स्त्री र धनले सधैँ स्वयं जोगिनुपर्छ। विपत्तिका लागि धन जोगाउनु उचित छ। धनवानलाई के आपत्ति छ र? जब कहिले लक्ष्मी गइन् भने जम्मा गरिराखेको धन पनि नष्ट हुन्छ। जुन देशमा आफ्नो सम्मान, जीविका, परिवार र विद्या लाभ केही छैन, त्यस देशमा निवास गर्नु उचित छैन। धनवान, वेद जान्ने ब्राह्मण, राजा, नदी तथा वैद्य, जहाँ यी पाँच छैनन्, त्यहाँ एक दिन पनि नबस्नु। जीविका, डर, लाज, कुशलता, दान गर्ने प्रवृत्ति, यी पाँच जहाँ छैनन्, त्यहाँका मानिसको साथ कदापि नगर्नु। नोकरहरूलाई घर पठाउँदा, कुटुम्बहरूलाई सङ्कट आउँदा, मित्रहरूलाई विपत्तिका समयमा र स्त्रीलाई धन नाश हुँदा चिन्नु। बिमारी हुँदा, दुःख पर्दा, अनिकाल पर्दा, शत्रुको भय हुँदा राजाको नजिक र मसानघाटमा जो साथ रहन्छ, त्यो बन्धु हो। जसले निश्चित वस्तुहरूलाई छाडेर अनिश्चित वस्तुहरूको साधना गर्दछ, त्यसका निश्चित वस्तुहरू पनि नष्ट हुन्छन्। अनिश्चित वस्तुहरूको त विनाश छ नै। बुद्धिमानले राम्रा कुलमा जन्मिएकी कुरूप कन्यासँग पनि विवाह गर्नु, नीच कुलकी रूप र शील भए तापनि विवाह गर्नु हुँदैन। यसकारण विवाह समान कुलमा योग्य छ। विषबाट पनि सुधालाई, अपवित्र वस्तुहरूबाट पनि सुनलाई, नीच मनुष्यहरूबाट पनि उत्तम विद्यालाई, दुष्ट कुलबाट पनि रत्नरूपी स्त्रीलाई लिनुपर्छ। नदीहरूको, शस्त्रधारीहरूको, नङ्ग्रा र सिङ भएकाको, स्त्रीहरूको र राजकुलको कहिले विश्वास नगर्नु। स्त्रीहरूको वजन 2 गुणा, लज्जा 4 गुणा, साहस 6 गुणा र काम 8 गुणा बढी हुन्छ। इति श्री प्रथमोध्याय समाप्तम्। अथ द्वितीयोध्याय। असत्य बोल्नु, उताउली हुनु, कपटी हुनु, मूर्खता, अत्यन्त लोभ, अपवित्र र निर्दयता स्त्रीहरूका स्वाभाविक दोष हुन्। खानयोग्य वस्तु भोजन गर्न सक्नु, रति गर्न सक्नु र सुन्दर स्त्री, ऐश्वर्य र दान गर्न सक्नु यी थोरै तपका फल होइनन्। जसको पुत्र आज्ञाकारी छ र स्त्री इच्छा अनुसार चल्दछे तथा जसले ऐश्वर्यमा सन्तोष गर्दछ, त्यसलाई स्वर्ग यही नै छ। पुत्र तिनै हुन् जो पितृभक्त छन्, पिता त्यही हो जसले पालन गर्दछ, त्यही मित्र हो जसको विश्वास छ र त्यही स्त्री हो जसमा सुख छ। पछाडि हुँदा काम बिगार्ने र सम्मुख हुँदा राम्रा कुरा गर्नेवाला यस्तो मित्रलाई विषले भरिएको मुखमा दुध अडिएको घडालाई झैँ छोडिदिनुपर्छ। कुमित्रमा विश्वास नगर्नु र मित्रमा पनि विश्वास गर्नु उचित छैन, किनकि कदाचित मित्र क्रोधित भएमा सबै भेद प्रकट गरिदेओस्। मनले सोचेको कार्यलाई वचनले प्रकट नगर्नु, मन्त्रको समान त्यसको रक्षा गर्नु र गुप्त नै काम पनि गर्नु। मूर्खताले निश्चय नै दुःख दिन्छ र यौवनले पनि दुःख दिन्छ, परन्तु अर्काको घरमा बस्नुभन्दा अरू दुःखदायी केही हुँदैन। सबै पर्वतहरूमा माणिक्य हुँदैन र मोती सबै हात्तीहरूमा पाइँदैन। साधुहरू सबै ठाउँमा मिल्दैनन् र सबै वनमा चन्दन पनि हुँदैन। बुद्धिमानहरूले पुत्रहरूलाई अनेक तरहका सुशीलतामा लगाउनु, किनकि नीतिलाई जान्नेवाला यदि शीलवान भएदेखि कुलमा पूजित हुन्छन्। तिनकी माता शत्रु हुन् र पिता दुश्मन हुन्, जसले आफ्ना बालकलाई पढाउँदैनन्। यसकारण यी सभाका बीचमा शोभा पाउँदैनन्, जस्तै हाँसहरूका बीचमा बकुल्लो। ऋण गर्नेवाला पिता शत्रु हुन्, व्यभिचारिणी माता र सुन्दर स्त्री शत्रु हुन् र मूर्ख पुत्र वैरी हो। प्यारो गर्नाले धेरै दोष छन् र पिट्नाले धेरै गुण छन्। यसकारण पुत्र र शिष्यलाई दण्ड दिनु उचित छ, प्यारो गर्नु उचित छैन। एक श्लोक अथवा आधा श्लोक अथवा आधा श्लोकको आधा भए पनि प्रतिदिन पढ्नु उचित छ। यस प्रकार दान, विद्या अध्ययन आदि कर्महरूले दिन बिताउनुपर्छ। स्त्री वियोग, आफ्ना कुटुम्बहरूद्वारा अनादर, दुष्ट राजाको सेवा, ऋणको शेष, दरिद्रता र मूर्खहरूको सभा हुन गयो भने बिना अग्निले नै शरीरलाई जलाउँदछ। नदीका किनारको वृक्ष, अर्काका घर जाने स्त्री, मन्त्री बिनाको राजा निश्चय छ कि शीघ्र नष्ट हुन्छ।
ब्राह्मणहरूको बल विद्या हो, त्यस्तै नै राजाहरूको बल सेना हो, वैश्यहरूको बल धन हो र शूद्रहरूको बल कालीगढी हो। वेश्याले धनहीन मनुष्यलाई, रेतीले पराजित राजालाई, फलरहित वृक्षलाई पंक्षीले र भोजन गरिसकेपछि पाहुनाले घरको त्याग गर्दछन्। ब्राह्मणले दक्षिणा पाएपछि यजमानलाई, शिष्यले विद्या प्राप्त गरेपछि गुरुलाई र डढेलो लागेको वनलाई मृगहरूले त्यागिदिन्छन्। बराबरीवालाहरूमा प्रीति शोभा दिन्छ र नोकरी राजाको शोभा दिन्छ। व्यवहारमा व्यापार र घरमा सुन्दर स्त्रीले शोभा दिन्छन्। इति द्वितीयोध्याय समाप्तम्। अथ तृतीयोध्याय। कसका कुलमा दोष छैन र रोगले कसलाई पीडित गरेन, कसले दुःख पाइन र कसलाई बराबर सुख मात्र छ। आचारले कुललाई बताउँदछ र बोलीले देशलाई बताउँदछ। आदरले प्रीतिलाई बताउँदछ र शरीरले नै भोजन जानिन्छ। कन्या श्रेष्ठ कुललाई दिनु उचित छ, पुत्रलाई विद्या पढाउनु उचित छ, शत्रुलाई दुःख दिनु उचित छ र मित्रलाई धर्मको उपदेश दिनु उचित छ। दुर्जन र सर्प, यिनमा सर्प नै बेस हो, दुर्जन होइन, किनभने सर्पले बेला बखतमा मात्र डस्छ, तर दुर्जनले पाइला पाइलामा दुःख दिन्छ। राजाहरूले कुलीनहरूको संग्रह यस निमित्त गर्दछन् कि ती आदि अर्थात् उन्नति, मध्य अर्थात् साधारण र अन्त अर्थात् विपत्तिमा पनि राजालाई छोड्दैनन्। समुद्रले प्रलयका समयमा आफ्नो मर्यादा छोड्दछन् र सागरले भेदको इच्छा राख्दछ, परन्तु साधुहरूले प्रलय हुँदा पनि आफ्नो मर्यादालाई छोड्दैनन्। मूर्खलाई टाढा गर्नु उचित छ, यसकारण कि देख्नमा नै त्यो मनुष्य हो, यथार्थमा हेर्दा त्यो दुई खुट्टे पशु हो र वाक्यरूपी काँडाले छेड्दछ, जस्तै अन्धालाई काँडाले। सुन्दरता, तरुणता र ठूला कुलमा जन्म भए पनि विद्याहीन पुरुष गन्ध नभएको पालसको फूलको समान शोभा दिँदैन। कोइलीको शोभा स्वर हो, स्त्रीहरूको शोभा पतिव्रत हो, कुरूपहरूको शोभा विद्या हो र तपस्वीहरूको शोभा क्षमा हो। कुलका लागि एउटालाई छोडिदिनु, गाउँका लागि कुलको त्याग उचित छ, देशका लागि गाउँलाई र आफ्नो लागि पृथ्वीलाई अर्थात् सबैको त्याग गरिदिनु उचित छ। उद्योग गरेमा दरिद्रता रहँदैन, जप गरिरहनेलाई पाप हुँदैन, नबोलिरहेदेखि झगडा हुँदैन, नसुतिरहे भय हुँदैन। अति सुन्दरी हुनाले सीता हरिन्, धेरै गर्व गर्नाले रावण मारियो, अति दान गर्नाले बलिलाई बाँधिनु पर्यो। यसकारण अतिलाई सबै स्थानमा छाडिदिनु उचित छ। समर्थलाई कुन वस्तु भारी छ? काममा तत्पर रहनेलाई के टाढा छ? सुन्दर विद्या भएकालाई कुन विद्वेष हो र प्रिय बोल्नेहरूलाई अप्रिय को छ? एउटा मात्र पनि राम्रो वृक्षलाई जसमा सुन्दर फूल र गन्ध छ, त्यसले पुरा वन सुवासित हुन्छ, जस्तै सुपुत्रले कुल। एउटा सुकेको वृक्ष आगाले दन्किनाले त्यो वन त्यस्तै जलाउँछ, जस्तै कुपुत्रले कुल। विद्यायुक्त एउटा मात्र सुपुत्रले सबै कुल यसरी आनन्दित हुन्छ, जस्तै चन्द्रमाले रात्रि। एउटा मात्र पनि राम्रो वृक्षबाट जसमा सुन्दर फूल र गन्ध छ, त्यसले पुरा वन सुवासित हुन्छ, जस्तै सुपुत्रले कुल। शोक सन्ताप उत्पन्न गर्ने धेरै पुत्र भएर के गर्ने? विश्राम दिनेवाला एउटै पुत्र श्रेष्ठ छ, जसद्वारा कुलले विश्राम पाउँछ। मूर्ख व्यक्ति चिरञ्जीवी हुनुभन्दा उत्पन्न हुन साथ जो मरिगयो त्यो श्रेष्ठ छ। यसको कारण यो हो कि मरेको थोरै दुःखको कारण छ। मूर्ख जबसम्म जिउँदो रहन्छ तबसम्म जलाइरहन्छ। पुत्रलाई 5 वर्षसम्म पुलपुल्याउनु, त्यसपछि 10 वर्षसम्म पिटपाट पार्नु र 16 वर्षको भएपछि पुत्रसँग मित्र समान व्यवहार गर्नु। जहाँ मूर्खको पूजा हुँदैन, जहाँ अन्न सञ्चित रहन्छ र जहाँ स्त्री पुरुषको झगडा हुँदैन, त्यहाँ लक्ष्मी स्वयं आएर निवास गर्दछिन्। इति तृतीयोध्याय समाप्तम्। अथ चतुर्थोध्याय। यो निश्चय छ कि आयु, बल, कर्म, धन, विद्या र मरण यी पाँचै चिज जब जीव गर्भमा नै रहन्छ त्यतिखेर नै लेखिएको हुन्छ। पुत्र, मित्र, बन्धु यी साधु सज्जनहरूदेखि निवृत्त हुन्छन् र जसले यिनको सेवा गर्छ उसका पुण्यले उसका कुल सुकृत हुन्छन्। माछो, कछुवा र पक्षी यी दर्शन, ध्यान र सर्पले जस्तै केटाकेटीहरूलाई सधैँभरि पाल्दछन्, त्यस्तै नै सज्जनहरूको सङ्गति छ। जबसम्म यो शरीर निरोग छ र जहिलेसम्म मृत्यु टाढा छ त्यति बेरसम्म पुण्य आदि गर्नु उचित छ। प्राणको अन्त्य भएपछि कसले के गर्छ? उपद्रव भएमा, शत्रुले आक्रमण गरेमा, डरलाग्दो अनिकाल परेमा र दुष्ट मनुष्यको सङ्गत हुँदा जो भाग्दछ त्यही मनुष्य जीवित रहन्छ। धर्म, अर्थ, काम, मोक्ष यसमा जसले कुनै एक पनि प्राप्त गरेन त्यस मनुष्यको जन्म हुनुको फल मरण मात्र भयो।
विद्यामा कामधेनुको समान गुण छ, यसकारण अकालमा फल दिन्छ, विदेशमा माता समान छ, त्यसैले विद्यालाई गुप्त धन भनिएको छ। नराम्रो गाउँको बास, नीच कुलको सेवा, कुभोजन, झगडा गर्ने स्त्री, मूर्ख पुत्र, विधवा छोरी, यी छले बिना अग्निले शरीरलाई जलाउँदछ। त्यस गाईबाट के लाभ जसले न दुध दिन्छ न गर्भिणी हुन्छ, र त्यस्तो पुत्र भएर के लाभ जो न विद्वान भयो न भक्त भयो। संसारमा तपले जलिरहेका पुरुषहरूको विश्रामको हेतु तीन छन्, पुत्र, स्त्री र सज्जनहरूको सङ्गति। राजाहरूले एकपल्ट मात्र आज्ञा दिन्छन्, विद्वानहरूले एकपल्ट मात्र बोल्छन्, कन्याको दान एकपल्ट मात्र हुन्छ। यी तीन कुरा एकपल्ट मात्र हुन्छन्। एकले तप गर्नु, दुई मिलेर पढ्नु, तीन मिली गान गाउनु, चारजना मिलेर बाटो हिँड्नु, पाँच मिलेर खेती गर्नु र धेरैले युद्ध गर्दा राम्रोसँग हुन्छ। त्यही पत्नी हो जो पवित्र चतुर छ, त्यही स्त्री हो जो पतिव्रता छ, त्यही पत्नी हो जसमा पतिको प्रीति छ, त्यही भार्या हो जो साँचो बोल्दछ, अर्थात् दान, मान, पालन पोषणमा योग्य छ। अपुत्रको घर शून्य हुन्छ र बन्धु नहुनेको दिशा शून्य हुन्छ। मूर्खको हृदय शून्य हुन्छ। सबैभन्दा शून्य दरिद्रता हो। बिना अभ्यासको विद्या विष हुन्छ, अजीर्णमा भोजन विष हुन्छ, दरिद्रहरूको सभा विष हुन्छ र वृद्धहरूलाई युवती विष जत्तिकै हुन्छ। दयारहित धर्मलाई छाडिदिनु उचित छ, विद्याहीन गुरुलाई त्याग गर्नु उचित छ। जसका मुखबाट क्रोध प्रकट हुन्छ यस्तो स्त्रीलाई अलग गर्नु उचित छ र प्रीति नभएका बन्धुहरूको त्याग गर्नु उचित छ। मनुष्यलाई बाटो बुढौली हो, घोडालाई बाँधिराख्नु बुढ्याई हो, स्त्रीहरूलाई अमैथुन बुढापा हो र कपडालाई घाम वृद्धता हो। कुन कालमा के गर्नुपर्छ, मित्र कुन हो, देश कुन हो, लाभ हानि के हो, कसको म हुँ, ममा के शक्ति छ, यी सबै विचार गर्नु योग्य छन्। ब्राह्मण, क्षत्रिय, वैश्य यिनका देवता अग्नि हुन्। मुनिहरूका हृदयमा देवता बस्दछन्। अल्पबुद्धि भएकालाई मूर्तिहरूमा र समदर्शीहरूलाई सबै स्थानमा देवता बस्दछन्। इति चतुर्थोऽध्याय समाप्तम्। अथ पञ्चमोऽध्याय। स्त्रीहरूका गुरु पति हुन्, अतिथि सबैका गुरु हुन्। ब्राह्मण, क्षत्रिय, वैश्य यिनीहरूका गुरु अग्नि हुन् र चारै वर्णका गुरु ब्राह्मण हुन्। घोट्नु, काट्नु, तताउनु, पिट्नु यी चार प्रकारले जसरी सुवर्णको परीक्षा गरिन्छ त्यस्तै नै दान, शील, गुण र आचार यी चार प्रकारले पुरुषको पनि परीक्षा गरिन्छ। भयदेखि तबसम्म डराउनुपर्छ जबसम्म भय आउँदैन र आएको भय देखिकन प्रहार गर्नु उचित छ। एउटै गर्भबाट उत्पन्न र एउटै नक्षत्रमा उत्पन्न भएकामा पनि शीलमा समानता हुँदैन, जस्तै बयरका काँडा। जसलाई कुनै विषयमा रुचि छैन त्यो कुनै विषयको अधिकार लिँदैन। जो कामी छैन त्यो शरीरको शोभा गर्ने वस्तुहरूमा प्रीति राख्दैन र जो चतुरो छैन त्यो प्रिय बोली बोल्न सक्दैन र जसले स्पष्ट बोल्छ त्यो छली हुँदैन। मूर्ख विद्वानहरूदेखि, निर्धन धनीदेखि, व्यभिचारिणी कुलकी स्त्रीहरूदेखि र विधवा सौभाग्यवतीदेखि द्वेष मान्दछन्। आलस्य गर्नाले विद्या, अर्काको हातमा जानाले धन, बीजको कमीले खेत, सेनापति बिनाका सेना नष्ट हुन्छन्। दारिद्र्य नाश गर्नका लागि दान, दुर्गति नाश गर्नका लागि शील, अज्ञानता नाश गर्नका लागि बुद्धि र भक्तिले भएको नाश गराउँछ। अभ्यास गरिरहनाले विद्या, सुशीलताले कुल, गुणले भलो, आँखाले कोपको ज्ञान हुन्छ। धनले धर्मको रक्षा गर्नु, यम नियम आदि योगले विद्या रक्षा गर्नु, मृदुलताले राजा र सुशील स्त्रीले घरको रक्षा हुन्छ। वेदका विद्वानलाई बेकार भन्नेवाला, शास्त्र र आचारका विषय व्यर्थ भन्नेवाला, शान्त पुरुषलाई गुवागे भन्ने यी जन व्यर्थमा क्लेश मात्र उठाउँदछन्। कामको समान अर्को व्याधि छैन, अज्ञानको समान अर्को वैरी छैन, क्रोधको समान अर्को अग्नि छैन र ज्ञानको समान अर्को सुख पनि छैन। मेघको जलको समान अर्को जल हुँदैन, आफ्नो आत्मबलको समान अर्काको बल हुँदैन। यसकारण कि आत्मबल समयमा काम आउँछ। आँखाको समान अर्को प्रकाश गर्ने वस्तु छैन र अन्नको समान अर्को प्रिय पदार्थ छैन। यो निश्चय छ कि जन एक्लै जन्म र मरण पाउँछ र सुख दुःख एक्लै नै भोग्दछ, एक्लै नै नर्कमा पर्दछ र एक्लै नै मोक्ष प्राप्त गर्दछ। अर्थात् यस कार्यमा कसैले कसैको सहायता गर्दैन। ब्रह्मज्ञानीलाई स्वर्ग तृण समान छ, सुरोलाई जीवन तृण समान छ। जसले इन्द्रियहरूलाई वशमा गरेको छ त्यसलाई स्त्री तृण समान बुझिन्छ र जो निष्प्रिय छ त्यसलाई सारा जगत तृण तुल्य छ।
विदेशमा विद्या मित्र हुन्छ, घरमा स्त्री मित्र हुन्छ, रोगीको मित्र वैद्य हुन्छ र मरेपछि धर्म मित्र हुन्छ। समुद्रमा वर्षा हुनु व्यर्थ हो र जो तृप्त भएको छ त्यसलाई मिठा मिठा भोजन व्यर्थ छन्। धनलाई दान दिनु व्यर्थ छ र दिनमा दियो बाल्नु व्यर्थ छ। अन्नहीन यज्ञले राज्यलाई, मन्त्रहीन यज्ञले ऋत्विजलाई, दानहीन यज्ञले यजमानलाई डराउँदछ। त्यसकारण विधिहीन यज्ञ समान अर्को शत्रु छैन। सत्यले नै पृथ्वी स्थिर छ, सत्यले नै सूर्य तपिरहेका छन्, सत्यले नै वायु बहन्छ र यो चराचर सारा जगत सत्यमा नै स्थिर छ। लक्ष्मी अनित्य छिन्, प्राण र घर यी सबै स्थिर छैनन्। निश्चय छ कि चराचर संसारमा धर्म मात्र निश्चल छ। पुरुषहरूमा हजाम, पंक्षीहरूमा काग चतुर हुन्छन्, पशुहरूमा स्याल चतुर हुन्छ र स्त्रीहरूमा मालिनी धूर्त हुन्छ। जन्माउने, संस्कार गरिदिने, विद्या पढाउने, अन्न दिने र भयबाट जोगाउने यी पाँचलाई पिता भनिन्छ। राजाकी स्त्री, गुरुपत्नी, त्यस्तै नै मित्रकी पत्नी, सासू र आफ्नी माता, यी पाँचैलाई माता भनिन्छ। इति पञ्चमोध्याय समाप्तम। अथ षष्ठोध्याय। जुन मनुष्यले शास्त्रलाई सुनेर धर्मलाई जान्दछ, दुर्बुद्धिलाई छोड्दछ, त्यसले ज्ञान पाउँछ र मोक्ष पनि प्राप्त गर्दछ। काँसको भाँडो खरानीले, तामाको भाँडा अमिलोले, स्त्री रजस्वला भएपछि र नदी धाराका वेगले पवित्र हुन्छन्। भ्रमण गर्नाले राजा, ब्राह्मण, योगी पूजित हुन्छन्, तर स्त्री घुम्नाले नष्ट हुन्छन्। जसका साथमा धन छ त्यसैका मित्र बान्धव हुन्छ र त्यसलाई पुरुष भनिन्छ र त्यसैलाई नै पण्डित पनि भनिन्छ। त्यस्तो नै बुद्धि र त्यस्तो नै काम धन्दा हुन्छ र त्यस्तै सहायक मिल्दछन् जस्तो हुनेहार भवितव्यता छ। कालले सबै प्राणीहरूलाई पचाउँछ र कालले नै सबै प्राणीहरूको नाश गर्दछ। सबै पदार्थ लय भएपछि काल जाग्दछ। काललाई कसैले पनि नाघ्न सक्दैन। जन्मै अन्धाले देख्दैन। कामले जो अन्धा भइरहेका छन् तिनलाई केही देखिँदैन। मदोन्मत्तले कसैलाई देख्दैन। अर्थीले दोषलाई देख्दैन। जीवले स्वयं कर्म गर्दछ र त्यसको फल स्वयं नै भोग्दछ। आफू स्वयं नै संसारमा घुम्दछ र आफै नै त्यसबाट मुक्त हुन्छ। आफ्ना राज्यका प्रजाले गरेको पापलाई राजाले, राजाले गरेको पापलाई पुरोहितले भोग्दछन्। स्त्रीले गरेको पापलाई स्वामीले भोग्दछ। त्यस्तै नै शिष्यले गरेको पाप गुरुले भोग्नु पर्दछ। जसको आचरण खराब छ, जसको दृष्टि पापमा रहन्छ, जो नराम्रो स्थानमा बस्नेवाला र जो दुर्जन छ, यिनीहरूसँग मित्रता जो गर्दछन् ती चाँडै नष्ट हुन्छन्। लोभीलाई धनले, अहङ्कारीलाई हात जोडेर, मूर्खलाई उसले भनेअनुसार गरेर र पण्डितलाई सच्चाइले वश गर्नुपर्छ। राज्य नरहनु बरु यही राम्रो हुन्छ, कुराजाको राज्य होइन। मित्र नहुनु राम्रो छ, परन्तु कुमित्र हुनु राम्रो हुँदैन। शिष्य नहुनु बेस, परन्तु कुशिष्य हुनु राम्रो हुँदैन। स्त्री नभएको राम्रो छ, तर कुभार्या हुनु राम्रो हुँदैन। दुष्ट राजाबाट प्रजालाई सुख कसरी हुन सक्छ? कुमित्रसँग आनन्द कसरी हुन सक्छ? दुष्ट स्त्रीले घरमा प्रीति कसरी हुन्छ र कुशिष्यलाई पढाउनाले कीर्ति कसरी हुन्छ? सिंहबाट एक, बकुलाबाट एक र कुखुराबाट चार कुरा सिक्नुपर्छ। कागबाट पाँच, कुकुरबाट छ र गधाबाट तीन गुण सिक्न उचित छ। कार्य सानो होस् या ठुलो, जो गर्न लायक छ त्यसलाई एक प्रकारले प्रयत्न गरेर गर्नु उचित छ। यसलाई सिंहबाट सिक्नु पर्दछ। विद्वान पुरुषले यो गरून् कि इन्द्रिय संयम गरेर देश, काल र बल सम्झिएर समान सबै कर्म गरून्। यो एउटा गुण बकुलासँग सिक्नुपर्छ। उचित समयमा उठ्नु, रणमा उद्धत रहनु र बन्धुहरूलाई भाग दिनु र स्वयं आक्रमण गरेर भोजन गर्नु, यी चार गुण कुखुराबाट सिक्नुपर्छ। लुकेर मैथुन गर्नु, समय समयमा सङ्ग्रह गर्नु, सदा सावधान भएर रहनु र कसैमा विश्वास नगर्नु, यी पाँच गुण कागबाट सिक्नु उचित छ। धेरै नखाने शक्ति हुनु, थोरैले सन्तुष्ट हुनु, गहिरो निद्रामा रहनु, झटपट्ट जागृत हुनु, मालिकको भक्ति र सिरोपण, यी छ गुण कुकुरबाट सिक्नु। धेरै थकाइ लागे पनि भारी बोकिरहनु, जाडो र गर्मीमा दृष्टि नदिनु, सधैँ सन्तुष्ट भएर हिँड्नु, यी तीन गुणहरू गधासँग सिक्नु उचित छ। जुन मनुष्यले यी माथि भनिएका 20 गुणहरूलाई धारण गर्छ, त्यो सदा सबै कार्यहरूमा विजयी हुनेछ। इति षष्ठोध्याय समाप्तम। अथ सप्तमोध्याय। धनको नाश, मनको ताप, घरको चरित्र, नीचको वचन र अपमान, यसलाई बुद्धिमान मनुष्यले प्रकाश नगर्नु। अन्न र धनका व्यवहारमा विद्या संग्रह गर्नमा, आहार र व्यवहारमा लज्जालाई त्याग गर्ने पुरुष नै सुखी रहन्छ। सन्तोषरूपी अमृतले तृप्त रहने शान्त चित्त भएकालाई जो सुख छ त्यो सुख धनका लोभले चारैतिर दौडिरहनेलाई हुन सक्दैन। आफ्नी स्त्री, भोजन र धन यी तीनमा सन्तोष गर्नुपर्छ। पढ्नु, जप गर्नु र दान गर्नमा सन्तोष कहिल्यै नगर्नु। ब्राह्मणका माझबाट, ब्राह्मण र अग्निका माझबाट, स्त्री पुरुषका माझबाट, मालिक र नोकरका माझबाट र हलो र गोरुका माझबाट कहिल्यै नहिँड्नु। अग्नि, गुरु र ब्राह्मणलाई खुट्टाले कहिल्यै नछुनु। त्यस्तै नै गाईलाई, कुमारीलाई, वृद्ध र बालकलाई पनि खुट्टाले नछुनु। गाडीलाई 5 हातमा, घोडालाई 10 हातमा, हात्तीलाई 1000 हातमा र दुर्जनलाई देशै त्यागेर छोडिदिनु। हात्तीलाई अङ्कुश मात्रले पिटिन्छ, घोडालाई चाबुकले पिटिन्छ। सिंह भएको जन्तुलाई लौरोयुक्त हातले र दुर्जनलाई तरवारयुक्त हातले दण्ड दिन्छन्। भोजनका समयमा ब्राह्मण र मेघ गर्जनाले मयूर आनन्द पाउँछन्। अर्कालाई सम्पत्ति प्राप्त हुँदा साधु प्रसन्न हुन्छ र अर्काको विपत्तिका समय दुर्जन सन्तुष्ट हुन्छन्। बैरीलाई उसका अनुकूल व्यवहार गर्नाले यदि त्यो दुर्बल भए त्यसलाई प्रतिकूलले वश गर्नु। बलमा आफ्नो बराबरीको शत्रुलाई विनय अथवा बलले जित्नु। राजालाई बहुवीर्य बल हुन्छ, ब्राह्मण ब्रह्मज्ञानी र वेद पाठी बली हुन्छ। स्त्रीको सुन्दरता, तरुणता र मधुरता यो उत्तम बल हुन्छ। धेरै सोझो स्वभावको हुनु हुँदैन, किनकि वनमा गएर हेर्दा जति सोझो वृक्ष छन् ती सबै काटिन्छन् र जति बाङ्गाटिङ्गा छन् ती सबै जस्ताका त्यस्तै रहन्छन्। जहाँ पानी रहन्छ त्यहाँ हाँस बस्दछ, त्यस्तै सुकेको सरोवरलाई छोडिदिन्छन्। त्यसकारण मनुष्यले हंसको समान रहनु उचित छैन। ती बार बार छोडिदिन्छन्, आश्रय पनि लिन्छन्। सञ्चित धनलाई खर्च गर्नु नै रक्षा हो। जस्तै कुवाबाट जति पानी झिक्यो त्यति मिठो हुँदै जान्छ। जसका साथमा धन रहन्छ त्यसैका मित्र धेरै हुन्छ, जसका साथमा द्रव्य रहन्छ त्यसैका बन्धु हुन्छ र जोसँग धन छ त्यही नै पुरुष गनिन्छ र जसका साथमा धन छ त्यही नै बाँच्दछ। स्वर्गवासीहरूका शरीरमा संसारमा चार चिन्ह रहन्छन्। दानको इच्छा, मिठो वचन, देवता र ब्राह्मणलाई तृप्त गर्नु अर्थात् जसमा दानीको लक्षण छ उनलाई स्वर्गीय चिन्नु। ती आफ्नो पुण्यका प्रभावले स्वर्गवासी भएर भूलोकमा अवतार लिएका हुन्। अत्यन्त क्रोध, कटुवचन, दरिद्रता, स्वजनसँग वैर, निचाहरूको सङ्ग, कुलहीनको सेवा, यी सबै चिन्ह नरकवासीहरूका शरीरमा रहन्छ। यदि सिंहका गुफामा कोही मनुष्य गयो भने त्यसमा हात्तीको टाउको मोती पाइन्छ र यदि स्याल बस्ने ठाउँमा गयो भने बाछाको पुच्छर वा गधाको छालाको टुक्रा मात्र फेला पर्छ। कुकुरको पुच्छरको समान विद्या बिना बाँच्नु व्यर्थ छ। कुकुरको पुच्छरले न त आफ्नो गुप्ताङ्ग छोप्न सक्छ र न त मच्छर आदि जीवहरूलाई उडाउन नै सक्छ। वचनको शुद्धि, मनको सिद्धि, इन्द्रियको वशता, जीवहरूमा दया र पवित्रता यी उपकारी मनुष्यका शुद्धि हुन्। जस्तै फुलमा गन्ध, तिलमा तेल, काठमा अग्नि, दुधमा घिउ, उखुमा गुड छ, त्यस्तै देहमा आत्मालाई विचार गरेर हेर। इति सप्तमोध्याय समाप्तम। अथ अष्टमोध्याय। अधमले धन चाहन्छ, मध्यमले धन र मान चाहन्छ, उत्तमले मान मात्र चाहन्छ। यसकारण कि महात्माहरूको धन नै मान हो। धनहीन मनुष्यहरू धनको इच्छा गर्दछ र चारखुटे पशु बोली चाहन्छन्। मनुष्य स्वर्ग चाहन्छन् र देवता मुक्तिको इच्छा राख्दछन्। उखु, पानी, दुध, फलफूल र औषधि तथा ताम्बुल यी वस्तुहरूलाई भक्षण गरेर पनि स्नान, दान आदि कार्य गरे हुन्छ। दियोले अन्धकारलाई खान्छ र गाजल उत्पन्न गर्छ। जसले जस्तो अन्न सधैँ खान्छ त्यसको त्यस्तै नै सन्तति हुन्छन्। हे मतिमान, गुणवानहरूलाई धन देऊ, अरूहरूलाई कहिले नदेऊ। मेघलाई प्राप्त भएर जल सधैँ मधुर हुन्छ र पृथ्वीमा सबै चर अचर जीवहरूलाई जलाएर फेरि त्यही जल कोटि गुण भएर उही चन्द्रमा नै जान्छ। देवताको द्रव्य, गुरुको द्रव्य जसले हर्दछ, अर्काकै स्त्रीसँग जसले प्रसङ्ग गर्दछ र सबै प्राणीमा छ्यान्न ब्यान्न गर्ने छ, त्यो ब्राह्मण चण्डाल कहिन्छ। तत्त्वदर्शीले भनेका छन् कि सहस्र चण्डालका तुल्य एउटा यवन हुन्छ र यवन भन्दा नीच अर्को कोही हुँदैन। तेल लगाएमा, चिता जलेको धुवा लागेमा, स्त्री प्रसङ्ग गरेमा र केश मुण्डल गरेमा त्यो मनुष्य स्नान नगरेसम्म चाण्डाल समान नै रहन्छन्। अपच भएमा जल औषधि हो, पचेपछि जलले बल दिन्छ। भोजनको समयमा पानी अमृत समान छ र भोजनका अन्त्यमा विष समानको फल दिन्छ।
क्रिया बिनाको ज्ञान व्यर्थ छ। अज्ञानी मनुष्य मरेकै समान छन्। सेनापति बिना सेना मरिन्छ र स्वामी बिनाका स्त्री नष्ट हुन्छ। वृद्धावस्थामा स्त्रीको मरण, बन्धुका हातमा गएको धन र अर्काको अधीन रहेको भोजन, यी तीन पुरुषहरूका लागि अत्यन्त दुःखदायक हुन्छन्। अग्निहोत्र आदि बिना वेद पढ्नु व्यर्थ हुन्छ। दान बिना यज्ञादि कार्य व्यर्थ हुन्छ। भाव बिनाले केही सिद्ध हुँदैन। यसकारण भाव नै सबैको कारण हो। धातु, काठ, ढुङ्गो, माटाको मूर्ति जुन सुकैमा पनि श्रद्धासहित भएर भक्ति सेवा गरे सबै कार्य विष्णुका प्रसादले सिद्ध हुन्छ। भगवान काठमा छैनन्, न ढुङ्गामा छन्, न माटाको मूर्तिमा छन्। निश्चय छ कि भगवान भावनामा नै विद्यमान छन्। यसकारण भाव नै सबैको कारण हो। शान्तिको समान अर्को तप छैन र न सन्तोषभन्दा अर्को सुख छ। तृष्णा जस्तो अर्को व्याधि छैन र दया समान अर्को धर्म छैन। क्रोध यमराज हो, तृष्णा वैतरणी नदी हो, विद्या कामधेनु गाई हो र सन्तोष नै इन्द्रको बगैँचा हो। गुणले रूपलाई भूषित गर्दछ, शीलले कुललाई भूषित गर्दछ, सिद्धिले विद्यालाई भूषित गर्दछ र भोगले धनलाई भूषित गर्छ। निर्गुणको सुन्दरता व्यर्थ छ, शीलहीनको कुल निन्दित हुन्छ, सिद्धि बिनाको विद्या व्यर्थ छ, भोग बिनाको धन व्यर्थ छ। भूमिबाट निस्केको पानी पवित्र हुन्छ, पतिव्रता स्त्री पवित्र हुन्छ, कल्याण गर्ने राजा पवित्र मानिन्छ र सन्तोषी ब्राह्मण पवित्र हुन्छ। विद्याहीन छ भने ठूलो कुलले पनि मनुष्यलाई के लाभ? नीच कुलमा पनि विद्वान देवताहरूबाट पनि आदर पाउँछन्। संसारमा विद्वान नै प्रशंसित हुन्छन्। विद्वानले नै सबै प्रतिष्ठा पाउँछ। विद्या नै सबै ठाउँमा पूजित हुन्छ। सुन्दर, यौवनयुक्त र ठूला कुलमा जन्म भएर पनि विद्याहीन पुरुषले शोभा पाउँदैन, जस्तै बिना गन्धको पालसको फूल। मांस भक्षण गर्ने, मदिरापान गर्ने, निरक्षर र मूर्ख पुरुषका र यी पशुहरूका भारले पृथ्वी पीडित हुन्छन्। अन्नहीन यज्ञले राज्यलाई, मन्त्रीहीन यज्ञले ऋत्विजलाई, दानहीन यज्ञले यजमानलाई डराउँदछ। त्यसकारण विद्याहीन यज्ञ समान अर्को शत्रु छैन। इति अष्टमोध्याय समाप्तम। नवमोध्याय। हे भाइ बन्धु, यदि मोक्ष खोज्दछौ भने विषयलाई विष समान जानी छोडिदेऊ। सहनशीलता, सरलता, दया, पवित्रता र सत्यलाई अमृत समान पान गर। जो नराधम उसको उसले उसको उसले पोल खोल्दछन् ती निश्चय नै नष्ट हुन्छ, जस्तै धमिराका गोलामा परेको सर्प नष्ट हुन्छ। विधाताले सुनमा सुगन्ध, उखुमा फल, चन्दनमा फूल, विद्वान, धनी र राजालाई दीर्घजीवी गरेनन्। निश्चय छ कि उनलाई पहिले कोही यस्तो बुद्धि दिनेवाला थिएनन् होला। सबै औषधिहरूमा गुर्जो मुख्य छ, सबै सुखहरूमा भोजन मुख्य छ, सबै इन्द्रियहरूमा आँखा श्रेष्ठ छ, सबै शरीरमा शिर प्रधान छ। दूत आकाशमा जाँदैन र न उहाँ वार्ता नै चल्न सक्छ। न पहिलेदेखि नै यो भनिदिएको छ र न कसैको सङ्गति छ। तैपनि आकाशमा बस्ने सूर्य चन्द्रमाको स्पष्ट ग्रहणहरूलाई जो ब्राह्मण जान्दछन् ती कसरी विद्वान होइनन्? विद्यार्थी, सेवक, पथिक, भोकले पीडित, भयले व्यग्र, बान्छे र द्वारपाल, यी सातैलाई सुतेका भए पनि जगाइदिनुपर्छ। साप, राजा, बाघ, बारुलो, बालक, अर्काको कुकुर र मूर्ख, ती सातलाई सुतेका बेला जगाउनु हुँदैन। जसले वेदलाई धनको लागि पढेका छन्, त्यस्तै नै जो शूद्रको अन्न भोजन गर्दछन् ती ब्राह्मण बिना विषको साप समान के पो गर्न सक्दछन् र? जो रिसाउँदा केही डर छैन, खुसी हुँदा पनि धनको लाभ छैन, न दण्ड न अनुग्रह हुन सक्छ। त्यो क्रोधित भएर पनि के गर्न सक्दछ र? विषहीन सापले पनि आफ्नो फना बढाउनुपर्छ। विष होस् अथवा नहोस्, बढाएको फना डराउनेवाला हुन्छ। प्रातःकालमा जुवाडीहरूको कथा अर्थात् महाभारतको कथा, जसमा यो स्पष्ट ज्ञात हुन्छ कि जुवाले के हानि हुन्छ। यसका अतिरिक्त त्यसमा राजनीति र ज्ञानको विषय दुवै मिल्दछन्। दिउँसो स्त्री प्रसङ्गले अर्थात् रामायणले यसलाई पढ्नाले मनुष्यलाई शिक्षा मिल्छ कि स्त्रीको वश हुनाले दुःख धेरै उठाउनुपर्छ र परस्त्रीमा दृष्टि लाउने सर्वनाश हुन्छ। रात्रिमा चोरहरूको वार्ता अर्थात् भागवत यसलाई पढ्नाले अथवा सुन्नाले यो शिक्षा मिल्छ कि श्रीकृष्णजी आफ्ना 16,000 भन्दा बढी स्त्रीहरू हुँदा पनि तिनी आफ्ना इन्द्रियका वशमा थिएनन्। यो पनि सिकिन्छ कि इन्द्रियहरूको संयम कसरी गर्नुपर्छ। रात्रिमा यसकारण भनियो कि सबै रात्रिमा इन्द्रियहरूका वशमा हुन्छन्। यदि मनुष्य त्यस समय यस्तो कथा सुनुन् त ती पनि आफ्ना इन्द्रियका वशमा हुँदैनन्। बुद्धिमानहरूको समय यसरी नै व्यतीत हुन्छ। आफ्ना हातले उनेको माला, आफ्ना हातले घोटेको चन्दन, आफ्ना हातले लेखेको स्तोत्र, ती तीनलाई स्वयं सेवन गर्नाले इन्द्रको पनि लक्ष्मी हर्दछन्। उखु, तिल, शूद्र, स्त्री, सुन, पृथ्वी, चन्दन र मही तथा पान, यसको मर्दनले गुणवर्धक हुन्छ। दरिद्रता धीरताले शोभिन्छ, स्वच्छताले कुवस्त्र पनि शोभिन्छ, कुअन्न उष्णताले राम्रो लाग्छ, कुरूपता सुशीलताले शोभिन्छ। इति नवमोध्याय समाप्तम्। अथ दशमोध्याय। धनरहित जन हीन मानिँदैन, निश्चय नै त्यो धनी नै मानिन्छ। जो विद्यारत्नले हीन छ त्यही सबै वस्तुहरूको रहित मानिन्छ। आँखाले हेरेर पाइला चाल्नुपर्छ, कपडाले छानेर जल पिउनु उचित छ, शास्त्रले शुद्ध गरिएको वचन बोल्नु उचित छ, मन शुद्ध गरेर अर्थात् विचार गरेर मात्र कार्य गर्नु उचित छ। यदि सुख चाहने भए विद्या छोडिदिनु, यदि विद्या चाहन्छौ भने सुखलाई त्यागिदिनु। सुख चाहनेलाई विद्या कसरी हुन्छ? विद्यार्थीलाई सुख कसरी हुन्छ? कविहरूले कुन वस्तु देख्दैनन्? स्त्रीहरूले के गर्न सक्दैनन्? मदिरा पान गर्नेले के बोल्दैनन्? कागले के खाँदैनन्? यदि भाग्यले चाह्यो भने दरिद्रलाई राजा, राजालाई कंगाल, धनीलाई दरिद्र र दरिद्रलाई धनी पारिदिन्छ। लोभीहरूका लागि भिक्षुक बैरी हुन्छन्, मूर्खहरूका लागि अर्ती दिने जन शत्रु हुन्छन्, व्यभिचारिणी स्त्रीहरूका शत्रु आफ्ना पति हुन्छन् र चोरको बैरी चन्द्रमा हुन्छन्। जसमा विद्या छैन, शील छैन, गुण र धर्म पनि छैन भने ती संसारमा पृथ्वीका भाररूप भएर मनुष्य रूपधारी मृग समान विचरण गरिरहेका छन्। भित्री क्षमता विहीन पुरुषहरूलाई शिक्षा दिनु सफल हुँदैन। मलयाचलको सङ्गत गर्दैमा बास चन्दन हुँदैन। जसको आफ्नो बुद्धि छैन त्यसलाई शास्त्र पढेर के हुन्छ? जस्तै आँखा नभएकालाई ऐनाले के गर्छ र? दुर्जनलाई सज्जन पार्नको लागि पृथ्वीमा कुनै उपाय छैन। जस्तै मलद्वारलाई 100 पल्ट धोए पनि त्यो उत्तम इन्द्रिय बन्दैन। आप्तहरूको विरोध गर्नाले मृत्यु हुन्छ। अर्कासँग विरोध गर्नाले धनको नाश हुन्छ। राजाको विरोध गर्नाले सर्वस्व नाश हुन्छ र ब्राह्मणको द्वेष गर्नाले कुलै नष्ट हुन्छ। बरु बाघ हात्ती रहेको वनमा रहनु बेस छ। पाकेका फल तथा जल खाएर रुखमुनि बस्न बेस छ। घाँसमा शयन गर्नु श्रेष्ठ छ, तर धनहीन भएर बन्धुहरूका बीच बस्नु श्रेष्ठ छैन। ब्राह्मण वृक्ष र त्यसको जरा सन्ध्या अथवा जप हो। वेद हाँगा हो। धर्म र कर्म पात हुन्। यसलाई उद्योगले जराको रक्षा गर्नुपर्छ। जरो काटेपछि न हाँगा रहन्छन् न पत्ता। अर्थात् ब्राह्मणको मुख्य जरो सन्ध्या हो। त्यसलाई नगर्नाले न धर्म कर्म रहन्छ न वेद रहन्छन्। जसकी माता लक्ष्मी देवी छन्, पिता विष्णु छन् र बान्धव वा दाजुभाइ विष्णुका भक्त छन्, तिनका निमित्त तिनै लोक आफ्नै देश हो। धेरै किसिमका पंक्षीहरू एउटै वृक्षमाथि बस्दछन्। बिहान हुन साथ दशै दिशातिर उडिजान्छन्। त्यसमा के शोक छ? जसको बुद्धि छ त्यसैको बल छ। निर्बुद्धिलाई कहाँबाट बल हुन्छ? जस्तै वनमा मदले उन्मत्त सिंह स्यालबाट मारियो। मैले बाँच्नमा के चिन्ता छ यदि विष्णु भगवान जगतकै रक्षा गर्ने छन् भने? यस्तो नभएदेखि बालकलाई बाँच्नका लागि माताको स्तनमा दुध कसरी बनाउँदथे? जसलाई बारम्बार विचार गरेर हे यदुपते, हे लक्ष्मीपते, सदा केवल तपाईँका चरण कमलको सेवाले म समय बिताउँछु। यद्यपि संस्कृतमा विशेष बुद्धि छ, तर पनि अर्को भाषाको लोभी छु। जस्तै अमृत पान गर्दा पनि देवताहरूको इच्छा स्वर्गका स्त्रीहरूका ओठको रसमा पुगेको हुन्छ। चामलमा भन्दा 10 गुणा गुण पिठोमा हुन्छ, पिठोमा भन्दा 10 गुणा गुण दुधमा हुन्छ, दुधमा भन्दा 10 गुणा गुण मासुमा र मासुमा भन्दा 10 गुणा गुण घिउमा हुन्छ। सागले रोग बढ्दछ, दुधले शरीर बढ्दछ, घिउले वीर्य बढ्दछ र मासुले मासु बढ्दछ। इति दशमोध्याय समाप्तम्। अथ एकादशोध्याय। दान शक्ति, प्रिय बोल्नु, धीर हुनु र उचितको ज्ञान अभ्यासबाट प्राप्त हुँदैनन्। यी चार स्वाभाविक गुण हुन्। जसले आफ्नालाई छाडेर अर्काको आश्रय लिन्छ त्यो स्वयं नष्ट हुन्छ, जस्तै पापले राज्य नष्ट हुन्छ। हात्तीको मोटो शरीर छ, तर पनि त्यो अङ्कुशको वशमा रहन्छ। के हात्तीको समान अङ्कुश छ? दियो बाल्न साथ अन्धकारको नाश हुन्छ। के दियो अन्धकारको समान छ? वज्रले पर्वत लडाउँछ। के वज्र जत्रै पर्वत छ? जसमा तेज विराजमान छ त्यही बलवान हुन्छ। मोटोमा के विश्वास छ र? 10,000 वर्ष कलियुग सकिएपछि विष्णुले पृथ्वीलाई त्यागिदिन्छन्। त्यसको आधा भएपछि गङ्गाजीको जलले मुक्ति दिने शक्तिलाई छाडिदिन्छन्। यसको आधा व्यतीत भएपछि ग्राम देवताले गाउँलाई त्यागिदिन्छन्। घरको काममा अत्यन्त लीन हुनेलाई विद्या हुँदैन।
मासु खानेलाई दया हुँदैन। धनमा जो लोभी छ त्यसमा सच्चाइ हुँदैन र व्यभिचार गर्ने व्यक्तिमा पवित्रता हुँदैन। दुर्जनलाई धेरै प्रकारले सिकाए पनि त्यो साधुता अथवा साधुको अवस्थामा प्राप्त हुँदैन। जस्तै नीमको रुखलाई जरादेखि नै दुध घिउले नै जस्तै सिचियोस् तर पनि त्यो मधुरतामा प्राप्त हुँदैन। जसको हृदयमा पाप छ अथवा तापादि छ त्यस्तो दुष्टले सयौंपल्ट तीर्थ स्नान गरे पनि शुद्ध हुँदैन। जस्तै मदिराको भाँडो आगामा जलाए पनि त्यो शुद्ध हुँदैन। जो जसको गुणको यथार्थ उत्तमतालाई जान्दैन त्यो निरन्तर त्यसको निन्दा गर्दछ। यो आश्चर्य छैन। जस्तै भिलिनीहरू हात्तीका मस्तकको मोती छाडेर राति गेडी लगाउँदछन्। संसारमा जो पुरा सालभरि सदा मौन भएर भोजन गर्दछन् ती कोटियुगसम्म नै स्वर्गलोकमा पुजिन्छन्। काम, क्रोध, लोभ, मिठो पदार्थ, श्रृङ्गार, तमासा, अति निद्रा र अति सेवा यी आठलाई विद्यार्थीले छोडिदिनुपर्दछ। कहिले पनि नजोतिएको भूमिबाट उत्पन्न भएको फल अथवा कन्दमूललाई खाएर सदा वनवासमा प्रीति गर्ने, प्रतिदिन श्राद्ध गर्ने यस्ता ब्राह्मण ऋषि कहलाउँछन्। एक छाक भोजनले सन्तुष्ट रहने, छ कर्म गर्नु, यज्ञादि गर्नु, यज्ञादि गराउनु, दान दिनु, दान लिनुमा सधैँ तत्पर रहने, ऋतु समयमा मात्रै स्त्री प्रसङ्ग गर्ने, त्यो द्विज ब्राह्मण कहिन्छन्। सांसारिक कर्ममा रत भएका पशुहरूको पालन र खेती गर्ने ब्राह्मण वैश्य कहलाउँछ। जसले लाहा आदि पदार्थ, तेल, नीर, कुसुम, मह, घिउ, मदिरा, मासुको व्यवहार गर्छ त्यो ब्राह्मण शूद्र कहलाउँछन्। अर्काको कामलाई नाश गर्ने अहंकारी, आफ्नो कामलाई मात्र साध्ने, छली, क्रोधी, बाहिर कोमल र भित्र निष्ठुर छ त्यो ब्राह्मण बिरालो कहलाउँछ। इनार, कुवा, तलाउ, बगैँचा, देवालय यिनलाई तोड्नमा जो निर्भय छ त्यही ब्राह्मण म्लेच्छ कहलाउँछ। पुण्यवानहरूले सधैँ भोजन, धन दान गर्नुपर्छ, यसको सञ्चय गर्नुहुन्न। श्रीकृष्णको, बलिको र विक्रमादित्यको कीर्ति आजसम्म पनि स्थित छ। दान भोग आदिले रहित भई धेरै दिनदेखि सञ्चित गरेको हाम्रो मह नष्ट भयो भनी माहुरीहरू मधुनाश भएको पीरले दुवै खुट्टा रगड्छन्। इति एकादशोऽध्याय समाप्तम्। अथ द्वादशोऽध्याय। आनन्दयुक्त घर होस्, बुद्धिमान पुत्र होस्, स्त्रीप्रिय बोल्ने होस्, इच्छा पूर्ति गर्ने धन होस्, आफ्नो स्त्रीमै मैथुन होस्, आफ्नो आज्ञा पालन गर्ने नोकर होउन्, अतिथिको सेवा र शिवको पूजा भइरहोस्, प्रतिदिन घरमा खानपान मिठो मिलोस्, सधैँ साधुहरूको उपासना होस्, यस्तो गृहस्थाश्रम प्रशंसनीय र धन्य छ। दयावान मनुष्यले दुखी ब्राह्मणलाई जो श्राद्धले दान दिन्छ, थोरै पनि त्यो त्यसलाई असीम भएर प्राप्त हुन्छ। जो दिइन्छ त्यो ब्राह्मणहरूबाट नहरियोस् तब। स्वजनमा चतुरता, परिवारमा दया, दुर्जनमा शठता, भला मानिससँग प्रेम, दुष्टजनहरूमा खिल्ली, विद्वानहरूमा नम्रता, शत्रुहरूमा शूरता, बडो मानिसका विषयमा क्षमा, स्त्रीसँग धूर्तता, यी कलामा जो जनहरू कुशल हुन्छन् तिनीहरूमा नै लोकको स्थितिमा रहन्छन्। दान नदिने हात, श्रुति सुन्न द्रोह गर्ने कान, साधुको दर्शन नगर्ने आँखा, तीर्थ नजाने गोडा, अन्यायको आर्जनले भरिएको पेट, घमण्डले घोलिएको शिर भएका अरे धूर्त स्याल हो। यस्तो अति निन्दित शरीरलाई तुरुन्त त्याग। जसको भक्ति श्री यशोदा नन्दन भगवान कृष्णका चरण कमलमा छैन, जसको जिब्रो गोपिनीहरूको प्रिय कथा कहनामा छैन, जसका कान श्री कृष्णजीको मनोहर कथाको रसमा आधार गर्दैनन्, तिनलाई धिक्कार छ, तिनलाई धिक्कार छ भनी कीर्तनमा रहेका मादलले सधैँ भन्दछ। यदि करीरको वृक्षमा पात हुँदैन भने वसन्तको के दोष छ? यदि लाटोकोसेरोले दिनमा आँखा देख्दैन भने सूर्यको के दोष छ? काकाकुलको मुखमा वर्षेको पानी पर्दैन भने मेघको के दोष छ? जो ब्रह्माले पहिले ललाटमा लेखिदिएका छन् त्यसलाई मेट्न को सामर्थ्य छ? निश्चय छ कि राम्रो सङ्गतले दुष्टहरूमा साधुता हुन्छ, परन्तु दुष्टहरूको सङ्गतले साधुहरूमा दुष्टता हुँदैन। जस्तै माटो निश्चय छ कि राम्रो सङ्गतले दुष्टहरूमा साधुता हुन्छ, परन्तु दुष्टहरूको सङ्गतले साधुहरूमा दुष्टता हुँदैन। जस्तै माटोले फुलबाट उत्पन्न गन्ध ग्रहण गर्छ, परन्तु फुलले माटोको गन्ध ग्रहण गर्दैन। साधुहरूको दर्शन नै पुण्य हो, यसकारण साधु तीर्थ रूप हुन्। तीर्थ समयले फल दिन्छ, तर साधुहरूको सङ्गत गर्नाले तुरुन्त नै फल दिन्छन्। हे विप्र हो, भन यस नगरमा को महान छ? तारका वृक्षका समूह। को दानशील छ? धोबी।
जो प्रातःकालमा कपडा लिएर साँझमा दिन्छ। चतुरो को छ? अर्काको धन र स्त्री हरण गर्नमा सबै निपुण छन्। तब कसरी बाँच्दछौ? हे मित्र, विषको किराको नियमले म बाँच्दछु। जुन घरमा ब्राह्मणको चरणोदकले हिलो भएको छैन, जुन घरमा वेदशास्त्रको शब्दको ध्वनि गर्छन्, जुन घर स्वाहा र सदाले हीन छ, त्यस घरलाई शमशान समान सम्झे हुन्छ। सत्य मेरी माता, ज्ञान मेरा पिता, धर्म मेरा दाजु, दया मेरो मित्र, शान्ति मेरो पुत्र, यिनै छ मेरो बन्धु हुन्। यो शरीर अनित्य छ, धन पनि स्थिर छैन, मृत्यु सधैँ निकटै छ। यसै कारणले हमेसा धर्मको सङ्ग्रह गर्नुपर्दछ। ब्राह्मणहरू निमन्त्रणले, गाईहरू हरियो घाँसले, स्त्रीहरू पतिले रमाउँछन्। म चाहिँ हे कृष्ण, धर्मसहितको लडाईँमा उत्सुक छु। अर्काकी स्त्रीलाई माता समान, अर्काको धनलाई माटो समान, सबै जीवहरूलाई आफ्नै समान जसले देख्दछ त्यही पण्डित हो। धर्ममा तत्परता, मुखमा मधुरता, दानमा अति उत्सुकता, मित्रमा निश्चलता, गुरुमा नम्रता, चित्तमा गम्भीरता, आचरणमा पवित्रता, गुणमा रसिकता, शास्त्रहरूमा विशेष ज्ञान, रूपमा सुन्दरता, शिवजीमा भक्ति। हे राघव, यी सबै विशेषता हजुरमा नै छन्। कल्पवृक्ष काठ हो, सुमेरु पर्वत हो, चिन्तामणि पत्थर हो। सूर्यको किरण अत्यन्त उष्ण छ, चन्द्रमाको किरण क्षीणशील हो, समुद्र खारो हो, बलि दितिको पुत्र हो, कामदेव बिना शरीरको हो, कामधेनु पशु नै हो। यसकारण यिनको म हजुरसँग तुलना गर्न सक्दिनँ। हे रघुपते, तपाईलाई अरू के कसको उपमा दिन सकिन्छ र? परदेशमा विद्या हित गर्छ, घरमा स्त्री मित्र हुन्छ, रोगले ग्रस्त पुरुषको हित गर्ने औषधि हुन्छ, मरेकाको मित्र धर्म हुन्छ। नम्रता राजाका पुत्रहरूसित, सत्य वचन पण्डितसित, असत्य वचन जुवाडीहरूसित र छल स्त्रीसँग सिक्नुपर्छ। विचार नगरी खर्च गर्ने, बिना कारणको प्रीति राख्ने, सबै जातका स्त्रीसँग भोगविलास गर्नमा व्याकुल रहने मानिस शीघ्र नै नष्ट हुन्छ। बुद्धिमानले खानाको चिन्ता छोडेर केवल धर्मको चिन्ता गरोस्, किनकि आहार त मनुष्यको जन्मदेखि नै उत्पन्न हुन्छ। जलको एक एक थोपा चुहाउनाले घडा भरिन्छ। विद्या र धर्मको पनि त्यही कारण छ। जस्तै उमेर पुगेपछि पनि जो खल छ त्यो दुष्टै रहन्छ। अत्यन्त पाकेर गले पनि दुष्ट तितो फल मिठो हुँदैन। इति द्वादशोध्याय समाप्त। अथ त्रयोदशोध्याय। 2-4 घन्टे बाँचे पनि असल कर्मले मनुष्य बाँचोस्। यस लोक र परलोक दुवैमा विरोधी र कष्टदायी छुच्चोपनाले एक कल्पै बाँचे पनि सुख छैन। गइसकेका वस्तुको शोक नगर्नु, पछि के होला भन्ने चिन्ता पनि नगर्नु। पण्डितहरू जुन समय जस्तो पर्छ त्यस्तै बेहोर्दछन्। देवता, उत्तम मनुष्यहरू र पिता स्वभावले नै सन्तुष्ट रहन्छन्। बन्धुहरू खानपिनले र पण्डितहरू प्रिय वचनले मात्र सन्तुष्ट हुन्छन्। आयु, कर्म, धन, विद्या र मरण यी पाँच थोक प्राणीका गर्भबाट नै सृजना हुन्छन्। आश्चर्य छ कि बडा मानिसको विचित्र स्वभाव हुन्छ। ती लक्ष्मीलाई तृण समान सम्झन्छन्। यदि प्राप्त भएमा पनि त्यसका भारले झुक्दछन्, अर्थात् नम्र हुन्छन्। जसमा प्रीति छ उसैलाई भय छ। प्रीति दुःखको पात्र हो र प्रीति दुःखको कारण हो। यसैले त्यसलाई छाडेर सुखी रहनुपर्छ। आउन लागेको विपत्तिलाई पहिलेदेखि नै उपाय गर्ने, त्यस्तै नै आपत्ति आइगएपछि त्यसलाई निवारण गर्नको लागि शीघ्र नै उपाय सोच्ने बुद्धि, यी दुवैले सुख बढ्दछ र जसले जे होला होला भन्दछ त्यसको विनाश हुन्छ। राजा धर्मात्मा भए प्रजा पनि धर्मिष्ठ हुन्छन्। राजा पापी भए प्रजा पनि पापी नै हुन्छन्। राजा सम भए प्रजा पनि सम नै हुन्छन्। प्रजा राजाको अनुसारले व्यवहार गर्दछन्, अर्थात् जस्तो राजा हुन्छ त्यस्तै प्रजा पनि। धर्मरहित जिउँदोलाई पनि मृत समान सम्झिन्छ। धर्मयुक्त मरेको पनि चिरञ्जीवी छ, यसमा सन्देह छैन। धर्म, अर्थ, काम र मोक्ष यतिमा जसको एउटा पनि छैन त्यसको जन्म बाख्राको गलस्तन अर्थात् बाख्राको घाँटीको लुर्को जस्तै निरर्थक छ। दुर्जन अर्काको कीर्ति देखेर दुस्सह अग्निले डर्दछ, किनकि उसको पद प्राप्त गर्नमा असमर्थ भएर उसको निन्दा गर्दछन्। विषय आदिमा आसक्त मन बन्धनको कारण हो र विषयले रहित मन मोक्ष हो। मनुष्यको मन नै बन्धन र मोक्षको कारण हो। परब्रह्मको ज्ञानले देहको अभिमान नष्ट भएपछि जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ समाधि नै छ।
मनको इच्छापूर्वक सबै सुख कसलाई प्राप्त छ, जब त्यो सबै दैवको वशमा छ? यसमा सन्तोषको नै आश्रय लिनुपर्छ। जस्तै हजारौं गाईका बीचमा पनि बाछो आफ्नी माताका सङ्गमा जान्छ, त्यस्तै नै जो कर्म गरिन्छ त्यो गर्नेका साथ साथै नै जान्छ। अर्थात् जो राम्रो नराम्रो कर्म गरिएको छ त्यो गर्नेलाई नै मिल्छ। जसको चित्त स्थिर रहँदैन उसले न जनमा सुख पाउँछ र न वनमा सुख पाउँछ। जनमा त्यसलाई संसर्ग जानाले जलाउँछ, वनमा सत्सङ्गको अभावले जलाउँछ। जस्तै कोदालो आदिले खनेर मनुष्य पातालको जल पाउँछ, त्यस्तै गुरु सेवाले गुरुमा रहेको विद्या प्राप्त हुन्छ। फल मनुष्यको कर्मको अधीनमा छ, बुद्धि कर्मको अनुसार नै चल्दछ। तथापि विद्वान र महात्माहरूले राम्रोसँग विचार गर्न सक्दछन्। जो एउटै अक्षर पनि दिने गुरुको वन्दना गर्दैन, त्यो कुकुरको समय योनि भोग गरेर चाण्डाल योनिमा जन्मन्छ। युगका अन्त्यमा सुमेरु चलायमान हुन्छ, कल्पका अन्त्यमा सातै समुद्रहरू चलायमान हुन्छन्, तर साधुहरू स्वीकृत अर्थबाट कहिल्यै पनि विचलित हुँदैनन्। इति त्रयोदशोऽध्याय समाप्तम्। अथ चतुर्दशोऽध्याय। पृथ्वीमा जल, अन्न र प्रिय वचन यी तीन रत्न छन्। मूर्खहरूले पत्थरका टुक्रामा रत्नको गन्ती गरेका छन्। प्राणीहरूको आफ्नो पापरूप वृक्षका दरिद्रता, रोग, दुःख, बन्धन र आपत्ति यी फल हुन्। धन, मित्र, स्त्री र पृथ्वी यी सबै बार बार प्राप्त हुन्छन्, तर शरीर बार बार मिल्दैन। निश्चय छ कि धेरै मानिसको समुदाय शत्रुलाई जित्न सक्छ, जस्तै तृण समूहले पनि वृष्टिको धारालाई राख्ने मेघको निवारण गर्दछ। जलमा तेल, दुर्जनसँग गुप्त वार्ता, सुपात्रमा दान, बुद्धिमानमा शास्त्र, थोरै भए पनि वस्तुको शक्तिले आफै आफ विस्तार हुन्छ, अर्थात् फैलिन्छ। पश्चाताप गर्नेलाई जस्तो बुद्धि उत्पन्न हुन्छ, त्यस्तो बुद्धि यदि पहिले नै भएदेखि कसलाई ठुलो सम्पत्ति हुने थिएन र? जो जसका मनमा रहन्छ त्यो टाढा रहे पनि टाढा हुँदैन, र जो जसका मनमा रहँदैन त्यो नजिकै भए पनि टाढा नै छ। दानमा, तपमा, शूरतामा, सुशीलतामा र नीतिमा आश्चर्य हुनुहुँदैन, यसकारण कि पृथ्वीमा धेरै रत्न छन्। जसको प्रीतिको इच्छा छ त्यससँग सदा प्रिय बोल्नुपर्छ, जस्तै व्यधा मृगका बाधको निमित्त मधुर स्वरले गीत गाउँछ। अत्यन्त निकट रहँदामा विनाशको कारण हुन्छ, टाढा रहनाले फल दिँदैन। यसकारण राजा, अग्नि, गुरु, स्त्री यिनीहरूलाई मध्यमावस्थाबाट सेवा गर्नुपर्दछ। आगो, पत्नी, स्त्री, मूर्ख, साप र राजाको कुल यिनीहरूलाई सदैव यत्नले सेवन गर्नुपर्दछ। यी छ नै शीघ्र प्राण हर्नेहरू हुन्। जसमा गुण छ त्यही जिउँदो छ, जसको धर्म छ त्यही जिउँदो छ। गुण र धर्मले रहित मनुष्यको जीवन व्यर्थ छ। यदि एकै कर्मले जगतलाई वश गर्न चाहन्छौ भने पहिले 15वटा मुखबाट इन्द्रियलाई निवारण गर। तात्पर्य यो हो कि आँखा, कान, नाक, जिब्रो र त्वचा यी 5 ज्ञानेन्द्रिय हुन्। हात, पाउ, मुख, लिङ्ग, योनि र गुदा यी 5 कर्मेन्द्रियहरू हुन्। शब्द, स्पर्श, रूप, रस, गन्ध यी 5 ज्ञानेन्द्रियका विषय हुन्। यी 15ले मनलाई निवारण गर्नु उचित छ। प्रसङ्ग सदृश वाक्य, प्रभावको सदृश प्रिय, आफ्नो शक्तिको अनुसार क्रोध, यसलाई जसले जान्दछ त्यो पण्डित हो। एउटै वस्तु तीन प्रकारले देखिन्छ। योगीहरू त्यसलाई अति निन्दित मृतक रूपले, कामी पुरुष कान्ता रूपले र कुकुर मासु रूपले देख्दछन्। प्रसिद्ध औषधि, धर्म, घरको भेद, मैथुन, कुभोजन र कुमरण यी छलाई बुद्धिमान व्यक्तिले प्रकट गर्नु उचित छैन। त्यहीसम्म कोकिल मौन साधनले दिन बिताउँछ, जहाँसम्म सबैजनालाई आनन्द दिने बानी प्रारम्भ हुँदैन। धर्म, धन, अन्न, गुरुको आज्ञा र औषधि राम्रोसित स्वीकार गर्नुपर्छ। जो यस्तो गर्दैन त्यो बाँच्दैन। दुर्जनको सङ्गति छोड, साधुको सङ्गति स्वीकार गर। दिनरात पुण्य गर्ने गर र ईश्वरको नित्य स्मरण गर, किनकि यो संसार अनित्य छ। इति चतुर्दशोऽध्याय समाप्तम्। अथ पञ्चदशोऽध्याय। जसको चित्त सबै प्राणीहरूमा दयाले पग्लिन्छ त्यसलाई ज्ञानले, मोक्षले, जटाले र विभूत लेपनले के गर्छ र?
जो गुरुले शिष्यलाई एउटै अक्षर मात्र उपदेश गर्दछ, त्यसबाट उत्तीर्ण हुने शिष्यले गुरुलाई दिने वस्तु यस संसारमा केही पनि छैन। खल अथवा दुष्ट र काँडा यिनको उपाय दुई प्रकारको मात्र छ, कि त जुत्ताले मुख तोड्नु कि टाढाबाट त्याग्नु। मलिन अर्थात् मैलो वस्त्र लगाएकालाई, दाँतको मैल नफाल्नेलाई, धेरै भोजन गर्नेलाई, कटु भाषा अर्थात् नमिठो वचन बोल्नेलाई र सूर्य उदाउने अस्ताउने बेलामा सुत्नेलाई विष्णु नै भए पनि लक्ष्मीले त्याग्दछिन्। मित्र, स्त्री, सेवक र बन्धु यी सबै धनले रहित पुरुषलाई छोडिदिन्छन् र फेरि यदि त्यही धनी भयो भने त्यसै धनवानको फेरि आश्रय गर्दछन्। निश्चय छ कि धन्य पुरुषको संसारमा बन्धु हो। अन्यायले बटुलिएको धन 10 वर्षसम्म त रहन्छ, तर 11 वर्ष प्राप्त भएपछि मूलसहित नष्ट हुन्छ, यसमा सन्देह छैन। अयोग्य वस्तु पनि समर्थवानलाई योग्य हुन्छ, नीचलाई योग्य वस्तु पनि दूषण हुन्छ। अमृतले राहुको मृत्यु भयो, विष भगवान शंकरको भूषण भयो। त्यही भोजन हो जो ब्राह्मणको भोजनबाट उब्रेको छ, जो अर्काको जाति हो त्यही मित्र हो। जसले पाप गर्दैन त्यही बुद्धिमान हो, जो बिना दम्भको दान गरिन्छ त्यही धर्म हो। मणि गोडामा दलियोस्, काँच शिरमा धारण गरियोस्, तर क्रय विक्रय गर्ने बेलामा मणि मणि नै हुन्छ र काँच काँच नै हुन्छ। शास्त्र अपार छ र विद्या धेरै छन्, काल थोरै र बाधा धेरै छन्। यसकारण जो सारवान छ त्यसलाई लिनु योग्य छ, जस्तै हाँस जलका मध्यबाट दुधलाई लिन्छ। टाढाबाट आएकालाई, बाटो हिँड्दा हिँड्दै थाकेकालाई, कुनै स्वार्थ नलिई घरमा आएकालाई नपुजिकन जो खान्छ त्यही चाण्डाल भनिन्छ। चारै वेद र अनेक धर्मशास्त्र पढ्दछन् तर आत्मालाई चिन्दैनन्, जस्तै डाडु सबै थोकको रसमा डुबिरहन्छ तर स्वाद पाउँदैनन्। ब्राह्मण रूपी डुङ्गा प्रशंसा गर्न योग्य छ। संसार रूपी समुद्रमा यसको उल्टो रीति छ। यस मुनि बस्ने मानिस अर्थात् ब्राह्मणसँग जो नम्र रहन्छ त्यही पार लाग्छ, जो नम्र हुँदैन त्यो नरकमा पर्दछ। अमृतको घर, औषधिहरूका अधिपति तथा अमृतमय शरीर भएका कान्तियुक्त चन्द्रमा पनि सूर्यमण्डलमा गएपछि निस्तेज हुन्छन् भने अर्काको घरमा बसेर कसले लघुता पाउँदैन। यो भवरा कमलिनीका पातको मध्यमा कमलिनीका रसले अल्छी भइरहन्थ्यो। अब दैववश परदेशमा आएर अगस्तीका फूलको रसमा पनि मस्त छ। अगस्तीले मेरा पितालाई पिइदिए, जसले क्रोध गरेर मेरा पतिलाई लात्तीले हानिदिए। जो श्रेष्ठ ब्राह्मण केटाकेटीदेखि आफ्ना मुख विवरमा मेरी बैरिनी सरस्वतीलाई राख्दछन्, प्रतिदिन पार्वतीका पतिको पूजाका निमित्त मेरो गृह कमल फूल टिप्दछन्। हे नाथ, यसै कारण खिन्न भएर ब्राह्मणहरूका घरलाई म सदा त्याग्दछु। यो लक्ष्मीको भनाइ हो। बन्धन त धेरै छन्, परन्तु प्रेमका डोरीको बन्धन बलियो हुन्छ। काठमा प्वाल पार्न सक्ने भए पनि भवरा कमलका कोषमा बेकामे हुन्छ, अर्थात् केही गर्न सक्दैन। चन्दनको वृक्ष काटिएर पनि गन्ध आउन छोड्दैन। हात्ती बुढो भए पनि विलास छोड्दैन। उखु कोलमा पेले पनि मधुरता त्याग्दैन। कुलीन पुरुष दरिद्र भए पनि सुशीलताको गुण त्याग्दैन। पृथ्वीमा कुनै अत्यन्त हुलको पर्वतलाई अनायास बाहुमा धारण गर्दा तपाई स्वर्ग र पृथ्वी तलमा सर्वथा गोवर्धनधारी कहिनुहुन्छ। तिनै लोकलाई धारण गर्ने भएका हजुरलाई म केवल कुचका अग्रभागमा धारण गर्दछु। यो केही गर्दैनन्। हे केशव, धेरै भनेर के गर्नु, पुण्यले मात्र यो यश पाइन्छ। इति पञ्चदशोऽध्याय समाप्तम्। अथ षोडशोऽध्याय। संसारबाट मुक्त हुनको लागि विधिवत ईश्वरका पदको ध्यान मबाट केही भएन। स्वर्गद्वारको ढोका खोल्न पनि सामर्थ्य भएन। स्त्रीका दुवै स्तन र जङ्घाको आलिङ्गन स्वप्नमा पनि गरिन। म केवल आफ्नी माताको यौवनरूपी वृक्षलाई काट्ने बन्चरो मात्र भए, अर्थात् माताको चढ्दो उमेर बिगार्न मात्र जन्मिँदो भए। अर्काको साथ भाषण गर्दछे, अर्कालाई विह्वल भएर हेर्दछे, हृदयमा अर्काको चिन्ता गर्दछे। स्त्रीहरूको प्रीति कहिल्यै पनि एउटामा रहँदैन। जो मूर्ख विवेक नगरी यो सम्झन्छन् कि यो कामिनी मैमाथि प्रेम गर्दछे, त्यो मूर्ख त्यही स्त्रीका वशमा परेर खेलको पंक्षी समान नाचिरहन्छ। धन पाएर अभिमान नगर्ने को भयो? कुन विषयको विपत्ति नष्ट भयो?
पृथ्वीमा कसको मनलाई स्त्रीहरूले खण्डित गरेनन्? राजाको प्रिय को भयो? कालका वशमा को परेन? कुन माग्नेले गुरुता पायो? दुष्टतामा नपरेर संसारबाट कुशलतासँग को गयो? सुनको मृग न कसैले पहिले रच्यो, न कसैले देख्यो र न कसैले सुन्यो, तर पनि रघुनन्दनलाई तृष्णा भयो। विनाशका समयमा बुद्धि विपरीत हुन्छ। मनुष्य असल गुणहरूले उत्तमता पाउँछ, अग्लो आसनमा बसेर हुँदैन। के राजमहलको छानामा बस्नाले नै काग गरुड हुन्छ र? जसका गुणको अर्काले वर्णन गर्दछन् त्यो निर्गुण भए पनि गुणवान ठानिन्छ। इन्द्र पनि आफ्नो गुणको प्रशंसा आफै गर्नाले लघुतामा प्राप्त हुन्छन्। विवेकीलाई पाएर गुण सुन्दरतामा प्राप्त हुन्छ, जस्तै सुनमा जडिएको रत्न अत्यन्त शोभित हुन्छ। गुणहरूले युक्त ईश्वरको समान पनि एक्लो निर्बल मनुष्यले दुःख पाउँछ। अनमोल माणिक्य पनि सुनको अवलम्बनको अपेक्षा गर्दछ, अर्थात् सुनमा जडिनको अपेक्षा गर्दछ। जो धन अति दुःखले, धर्मका त्यागले, बैरीहरूको पाउ पर्नाले प्राप्त हुन्छ, त्यो धन मेरो नहोस्। त्यस सम्पत्तिले के हुन सक्छ जो वधु समान दबिएको छ, जो साधारण वेश्याका समान छ, त्यो पथिकहरूले पनि भोगिन्छ। धन, जीवन, स्त्री र भोजनमा सबै प्राणी अतृप्त भएर गए जान्छन् र जानेछन्। दान, बलि, यज्ञ, होम यी सबै नष्ट हुन्छन्। सत्पात्रलाई दिएको दान र सबै जीवलाई अभयदान यी क्षीण हुँदैनन्। तृण सबैभन्दा हलुको हुन्छ, तृणभन्दा हलुको कपास हुन्छ, रुवाभन्दा हलुको माग्ने हुन्छ। यसलाई वायुले किन लगेन त? यसले मसँग पनि माग्नेछ भन्ने डरले। मानभङ्गपूर्वक जिउनुभन्दा प्राण त्याग्नु अर्थात् मृत्यु उत्तम छ। प्राण त्यागमा क्षणभर मात्र दुःख हुन्छ र मानभङ्ग भएमा प्रतिदिन दुःख हुन्छ। मिठो वचन बोल्नाले सबै सन्तुष्ट हुन्छ, यसैले त्यही बोल्नुपर्छ। वचनमा के दरिद्रता छ? संसाररूपी विष वृक्षमा अमृततुल्य दुईवटा फल छन्, सरस प्रिय वचन र सज्जनहरूको सङ्गति। धेरै जन्ममा अभ्यास गरेको दान दिनु, पढ्नु र तप गर्नुले तिनीहरूको अभ्यास गरिन्छ। त्यो अभ्यासको योगले त्यही अभ्यास फेरि फेरि गरिन्छ। जो विद्या पुस्तकमा रहन्छ, जो धन अर्काका हातमा रहन्छ, काम परेमा न त्यो विद्या हुन्छ न त्यो धन हुन्छ। इति षोडशोध्याय समाप्तम। अथ सप्तदशोध्याय। जसले केवल पुस्तक मात्र हेरी आफै पढ्यो, गुरुसँग पढेन, त्यसले सभाका बीचमा व्यभिचारले गर्भवती भएका स्त्रीहरूको समान शोभा पाउँदैन। उपकार गरेपछि प्रत्युपकार गर्नुपर्छ, मारेपछि मर्नुपर्छ। यसमा अपराध हुँदैन, किनभने दुष्टता गर्नेप्रति दुष्टताकै आचरण गर्नु उचित छ। जो टाढा छ त्यसको आराधना हुन सक्दैन, जो टाढा राखिएको छ त्यो सबै तपले सिद्ध हुन सक्दछ। त्यसै कारण तप सबैभन्दा प्रबल छ। यदि लोभ छ भने अर्को दोष किन चाहियो? यदि अर्काको चुक्ली लगाउने बानी छ भने पाप किन चाहियो? यदि सत्यता छ भने तपको के प्रयोजन छ? यदि मन स्वच्छ छ भने तीर्थ किन चाहियो? यदि सज्जनता छ भने अरू गुण किन चाहियो? यदि महिमा छ भने गहना किन चाहियो? यदि अपयश छ भने मृत्यु किन चाहियो? जसका पिता रत्नका खानी समुद्र छन्, लक्ष्मी जसकी बहिनी छन्, त्यो शङ्ख भिक्षा माग्दछ। विधिले नदिए पाइन्न भनेको साँचो हो। शक्तिहीन साधु हुन्छ, निर्धनी ब्रह्मचारी हुन्छ, रोगग्रस्त देवताको भक्त हुन्छ र बुढी स्त्री पतिव्रता हुन्छ। अन्न जल समान कुनै दान छैन, द्वादशी समान कुनै तिथि छैन, गायत्री समान अरू कुनै मन्त्र छैन, माता समान अरू कुनै देवता छैनन्। सर्पका दाँतमा विष हुन्छ, झिङ्गाको शिरमा र बिच्छीको पुच्छरमा विष हुन्छ, दुष्टजनका सबै अङ्गमा विष भरिएको हुन्छ। पतिको आज्ञा बिना व्रत गर्ने स्त्रीले स्वामीको आयु हर्दछे, त्यो स्त्री आफू पनि नरकमा जान्छे। न दानले, न सैकडौँ उपवासले, न तीर्थको सेवन गर्नाले स्त्री त्यति शुद्ध हुन्छ जति आफ्ना स्वामीको चरणोदकले शुद्ध हुन्छ। हुन त आजको परिवेशमा यो कुरा त्यति उचित नलाग्ला, तर पनि यसको महत्त्वलाई अस्वीकार गर्न सकिँदैन। पाउ धोएर बचेको जल, पिएर बचेको जल र त्यस्तै नै सन्ध्या गरिसकेर बचेको जल कुकुरको मूत्रको समान हुन्छ। यदि यसलाई कसैले पिउँदछ भने त्यसले चन्द्रायन व्रत गर्नुपर्छ। हात दानले शोभा पाउँछ, कङ्कण लाएर शोभित हुन्न।
शरीर स्नान गर्नाले शुद्ध हुन्छ, चन्दन लाएर हुँदैन। आदरले तृप्त हुन्छ, भोजनले हुँदैन। ज्ञानले भक्ति हुन्छ, अलङ्कारले हुँदैन। नाउका घरमा गई केश मुण्डन गर्ने, चनौटाबाट झिक्दै चन्दन लाउने, आफ्नै रूप पानीमा हेर्ने जन, इन्द्रिय भए तापनि त्यसको लक्ष्मीलाई यिनीहरू हर्दछन्। गोलकाक्रीले चाँडै बुद्धि हरण गर्छ, बोजूले चाँडै बुद्धि दिन्छ, स्त्रीले चाँडै शक्ति हर्दछे र दुधले चाँडै बल दिन्छ। जो सज्जनहरूका हृदयमा परोपकारको वास छ, तिनको विपत्ति नष्ट हुन्छ र सम्पत्ति पद पदमा बढ्दै जान्छ। यदि पत्नी छे, यदि लक्ष्मी छन्, यदि असल गुणहरूले युक्त पुत्र छ, पुत्रको पनि पुत्र उत्पन्न भएको छ भने फेरि देवलोकमा यो भन्दा अधिक आनन्द के हुन सक्छ? भोजन, निद्रा, डर, मैथुन यी मनुष्य र पशुहरूमा समान छन्। मनुष्यमा केवल ज्ञानको विशेषता छ। ज्ञानले रहित मनुष्य पशु समान हो। यदि मदान्ध गजराजले गजमदको अर्थी भ्रमरालाई मदान्धताले कर्णवेध गर्यो भने त्यो आफ्नो गण्डस्थलको शोभाहीन हुन्छ। ती भँवरा त फेरि विकसित कमल वनमा बस्दछन्। राजा, वेश्या, यम, अग्नि, चोर, बालक, याचक यी र आठौं ग्राम कण्टक अर्थात् गाउँलेहरूलाई दुःख दिएर आफ्नो निर्वाह गर्नाले अर्काको दुःख जान्दैनन्। हे केतकी, हुन त तँ सर्पको घर होस्, निष्फल अर्थात् फल नफल्ने छस्, हिलोबाट तेरो उत्पत्ति भएको छ, तँ दुःखसँग पाइन्छस्, तर पनि एउटै गुण सुगन्धले सबै प्राणीहरूको बन्धु समान छस्। अत एउटै गुण भए पनि सबै दोषलाई नाश गर्दछ भनेको साँचो रहेछ। हे बाले, तलतिर के हेर्दछौ? तिम्रो भुइँमा के खसेको छ भनेर कुनै तन्नेरी केटोले सोधेछ। हे मूर्ख, जान्दैनस्, मेरो तरुण्य रूपी मोती खस्यो भनी बुढाले जवाफ दिन्छन्। इति सप्तदशोऽध्याय समाप्तम्।